सुरुमा त मलाई नै गाह्रो भएको थियो हैन, केटीहरू त्यस्तै हुने अनि कसले के भन्यो कसले के दिने हैन, अचम्म चाहिँ लाग्दै जान्थ्यो। कसैलाई नै भ्रममा पार्न चाहन्न, कोही कोही हुनुहुन्छ धेरै मन पराउने पनि हैन, उहाँहरूले देख्नुहुन्छ मन पराउन थाल्नुहुन्छ, त्यो उहाँहरूको ठाउँमा छ। म मम्मीको ज्यान बचाएँ त्यसमै खुसी लाग्यो र म सानोमा पढ्न नपाएर दुःख पाएको कारण पनि त्यही नै थियो, जुन आफ्नो मम्मीलाई बचाउन सफल भएँ त्यही नै भाग्य भयो मेरो। हुँदाहुँदै म कहाँबाट कहाँ पुगिसकेँ त्यो मलाई पनि थाहा छैन।
पोखराको चिप्ले ढुङ्गामा एउटा यस्तो मान्छे देखिन्छन्, चटपटको साथमा पानीपुरीको साथमा म्युजिक लगाउँदै भातगाउले ढाकाटोपीमा सजिएर उनी दैनिक जसो आएका हुन्छन्। उनी भएको ठाउँमा आएर चटपट पानीपुरी खानेको ताती नै लागेको देख्न सकिन्छ। उनै नेपाली ड्रेसमा चट्ट परेर आएर चटपट पानीपुरी बेच्ने नेपाली बाबुको कथा आजको यो श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ। मध्य नेपाल नगरपालिकामा जन्मिएका यी एकजना चटपट व्यवसायी पानीपुरी होइन, पोखरामा एकदम प्रख्यात नेपाली बाबु भनेर चिनिन्छन्। उनीसँगै सोधौँ उनको नाम, कहाँ बस्छन्, पोखरा कुन ठाउँमा बस्छन्, कस्तो छ व्यापार, अनि कस्ता कस्ता मान्छे खान आउँछन्। एकजना युवा मान्छे यसरी चटपट बेचिरहेको देख्दाखेरि जो कसैलाई पनि अचम्म लाग्न सक्छ। त्यहीमाथि ढाका टोपी, आस्कोट, अनि उहाँ चाहिँ ठ्याक्क नेपाली ड्रेसमा हुनुहुन्छ। उहाँसितै उहाँ यतिखेर पानीपुरी, यसलाई पानीपुरी भन्छ हो?
हजुर, दहीपुरी भन्छ।
दहीपुरी भन्छ?
हजुर।
तपाईँको नाम भनिदिनु न।
हजुर, मेरो शुभ नाम मङ्गल हो, मङ्गल अछामी।
तपाईँलाई यहाँ त मङ्गल भनेर त चिन्दैन होला कसैले नि?
चिन्दैन, नेपाली बाबु भनेर चिन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ।
कति भयो तपाईँले यो काम गर्न थाल्नु भएको?
5 वर्ष जति भयो।
5 वर्ष।
हजुर।
अनि सुरुबाटै यसरी नै काम गरिरहनु भएको छ?
हजुर, सुरुमा मैले ड्रेस नलाई काम गर्थेँ अनि सबैले मलाई हेपेर भैया भने, त्यसैले मैले चाहिँ आफ्नो ड्रेस आफ्नो पहिचानमा भयो भने केही न केही सम्मान र माया मिल्छ भन्ने सोचेँ। जुन सोचेको थिएँ त्योभन्दा धेरै माया पाएँ, त्यसमा भाग्यमानी छु।
भन्नाले तपाईँलाई भैया भनेर त्यतिखेर यस्तो ड्रेस नहुँदाखेरि त्यसो भन्थे?
हजुर, अलिकति दुःख थियो व्यापार गरेर खान पनि। अहिले ड्रेसमा आएपछि सबैको माया र आफ्नो दाजुभाइ भनेर सबैले माया दिनुभएको छ, त्यो नै मेरो भाग्य।
तपाईँ यतिको मान्छेले यसरी चटपट बेचेर बस्नु भएको छ, तपाईँको उमेरको मान्छेहरू त यसरी चटपट बेचेर यसरी ठ्याक्कै बजारमा, यो बिच बजारमा यसरी बस्न बेसरी लाज मान्छ मान्छेहरू, तपाईँ चाहिँ यसरी काम गरिरहनु भएको छ त?
हजुर, अब सबैको माया पाइन्छ भने होइन, राम्रो काम गर्न जसले पनि हुन्छ, तपाईँहरूले पनि दुःख पऱ्यो भने जे पनि गर्न सक्नुहुन्छ, ताकि आफ्नो देशमा सबैको माया पाएर बाँच्न कहाँ नै पाइन्छ, सबैको भाग्यमा त्यस्तो कहाँ नै हुन्छ र भन्ने मलाई लाग्छ।
अनि तपाईँको घर चाहिँ कहाँ?
हजुर, मेरो घर चाहिँ लमजुङ हो। हजुर, विगत 19 वर्षदेखि पोखरा बस्दै आएको थिएँ र अरूको काम गर्थेँ र त्यसमा मैले धेरै दुःख पाएँ पहिला र आफ्नो परिवारलाई खर्चले धान्न नसक्दा, छोरीलाई पढाउन नसक्दा धेरै दुःखहरू पर्दै आएँ र मैले यो बाहेक कुनै विकल्प पाएन र मैले सबैलाई सोद्धा फेरि यो सामान कसरी बन्छ भनेर सोद्धा कसैले पनि मलाई प्रायः सिकाएन र पहिला मैले धेरै कष्टले अरूको सामान हेरेर फोटो खिचेर होइन लुकी छिपी एउटा भाँडो बनाएर बल्ल बल्ल एउटा सडकमा निस्केर व्यापार गर्न सुरु गरेँ र त्यति बेला मलाई धेरै अप्ठ्यारोहरू आइपर्यो र त्यो पनि झेल्दै गएँ र अहिले आएर सबैको प्यार सबैको माया पाउने।
त्योभन्दा अगाडि तपाईँले अगाडिको दुःख पाएँ भन्ने कुरा गर्नुभयो नि, परिवार पाल्नै गाह्रो भयो, धौधौ पऱ्यो भन्ने, के गर्नुहुन्थ्यो पहिला?
पहिला म हाउसमा जब गर्थेँ, जब गर्दा तलब थोरै हुन्थ्यो त्यसैले। हजुर।
अहिले कस्तो छ?
अहिले राम्रो छ, सबैको प्यारो मान्छे, सबैलाई जितेको छु र सबैले हेर्दाखेरि सबैले माया गर्नुभएकै छ अहिलेसम्म सबैको।
जहिले पनि चट्ट ढाका टोपी होइन?
हजुर।
कालो के भन्छ यसलाई?
भातगाउँले टोपी भन्छ। अनि यो चाहिँ हाम्रो नेपाली ड्रेस भयो त्यो। हजुर।
कति जतिको व्यापार हुन्छ तपाईँको दिनमा?
हजुर, अब दिनमा हुन्छ, राम्रै हुन्छ, 4-5 हजारसम्म गरिन्छ, कहिले पानी सानी परेन, मौसमले साथ दिनु पर्यो र अहिले अब राम्रै घर भाडा तिरेर बस्न सकिएछ, आफ्नो परिवारलाई राम्रो पढाउन सकियो, त्यही भाग्य।
कति वर्ष हुनुभयो हजुर?
हजुर, म अहिले त्यस्तै भयो, 27 भयो होला।
27 वर्ष?
हजुर।
तपाईँलाई कसैले भो यस्तो काम नगर, चटपट बेचेर नि के बस्छस् भनेर कसैले भनेन?
भन्नुभएको थियो, कसै कसैले भन्नुहुन्थ्यो पहिला ड्रेसमा नहुँदा, अहिले ड्रेसमा आएपछि कसैले केही पनि भन्नुभएको छैन।
परिवारमा को को हुनुहुन्छ?
हजुर, अहिले मेरो श्रीमती अनि छोरी र हामी यहीँ बस्छौँ। र मेरो बुवा मम्मी, अहिले बुवा चाहिँ हुनुहुन्न, मम्मी हुनुहुन्छ गाउँमा।
गाउँमा हुनुहुन्छ।
हजुर
मम्मीलाई नल्याउनु त अब यता।
हजुर, मम्मीलाई लिएर आउँला नि, अहिले मम्मी मान्नुहुन्न, त्यस्तै गाउँको समस्या छ र हाम्रो जग्गा जमिन पनि अलिकति धेरै नै छ, त्यसैले होला उहाँले चाहिँ गाउँ नै प्यारो मान्नुहुन्छ। जे होस् सुख दिएकै छु, म मम्मीको ज्यान बचाएँ, त्यसमै खुसी लाग्यो। र म सानोमा पढ्न नपाएर दुःख पाएको कारण पनि त्यही नै थियो, जुन आफ्नो मम्मीलाई बचाउन सफल भएँ त्यही नै भाग्य भयो मेरो। र त्यति बेला मेरो 90 रुपियाँ तलब थियो यही पोखरामा, र अहिले मैले दिनमै 4-5 हजार कमाउँछु यही पोखरामा। त्यो मेरो एउटा छुट्टै कुरा छ। र सानोमा जुन दुःख काटेर 10-11 वर्षको उमेरमा मैले मेरो मम्मीलाई बचाउन सफल भएँ, त्यो नै मेरो भाग्य छ भने अहिलेसम्म मम्मी भन्न पाएँ, त्यो नै ठुलो।
के भएको थियो मम्मीलाई?
मम्मीलाई यस्तै क्यान्सरहरूले समात्न लागेको रहेछ, बेलैमा उपचार गर्न पाएर राम्रो भयो उहाँलाई।
ए, उहाँ अहिले हुनुहुन्छ।
उहाँलाई बचाउनको लागि म यहाँ पोखरा आएको थिएँ र त्यति बेला हजुरको गाडीमा आउँदाखेरि नै कुनै समस्या पोखेर आएर मैले यो चाहिँ काम गरेँ। अनि काम गर्ने बेलामा काम त्यति बेला दिन्थेन कि कानुन लाग्छ भनेर, पछि पछि मैले कुरा गर्दा गर्दै रोएँ, रोएपछि साउसाउनीले माया मारेर काम दिनुभयो। अनि मैले घरको कामदेखि लिएर सबै गरिदिएँ, उहाँहरू खुसी हुनुभयो। मैले मेरो मम्मीको बारेमा भन्दै गएँ, अनि उहाँहरूले चाहिँ के भएको भन्नुभयो, यस्तो यस्तो भयो भनेपछि अनि उहाँहरूले चाहिँ अनि आएर अनि मेरो मम्मीलाई त्यति बेला मोबाइलहरू पनि त्यति चल्थेन, अनि उहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ सिडिआईमा फोन गरेर चाहिँ मेरो मम्मीलाई झिकाउनु भयो। स्थिति हेरेर यस्तो छोरा प्राय हुँदैन भनेर एउटा कुरा गरिदिनु भयो, मलाई धेरै खुसी लाग्यो। उहाँहरूले जुन मेरो मम्मीको औषधि गरिदिनु भयो, त्यसपछि मैले 2.5 वर्ष विगत त्यो पैसा तिर्नैको लागि बिताइदिएँ, किनकि त्यति बेलाको 17,000 र 90 रुपियाँ कति हुन्छ तपाईँ आफै गर्नुहोस् होइन। त्यही दुःखले गर्दा मैले आफ्नो मम्मीको ज्यान बचाएँ, त्यही नै मेरो भाग्य रह्यो भने।
तपाईँलाई त्यो बेलामा त्यसरी 90 रुपियाँमा पोखरा आएर काम गर्नुभयो मम्मीको कारणले, मम्मीलाई बचाउनु छ भनेर। पढ्नु चाहिँ कति भयो?
पढ्नै पाएन, भर्खर 3बाट 4मा जाँदै थियो, अनि म त्यही 11-12 वर्षको हुन लाग्थेँ त्यति बेला मम्मीलाई त्यस्तो भएपछि अनि पहिलो कुरा मम्मीलाई कसरी चाहिँ औषधि गरौँ भन्ने चाहिँ मेरो मनमा रह्यो, त्यही भएर।
कतिको आउँछन् केटाहरूभन्दा केटीहरू बढी आउँछन् होला चटपट पानीपुरीमा त, होइन?
हजुर, केटीहरू पनि धेरै हुनुहुन्छ हाम्रो, अब केटा साथी नै धेरै हुनुहुन्छ, सबैले चाहिँ माया गर्नुहुन्छ। केटीहरू त अब धेरै हुनु नै हुन्छ। धेरैले क्वेसन पनि गर्नुहुन्छ, तपाईँ म्यारिड हो कि होइन होइन भनेर धेरैले चाहिँ सोध्नुहुन्छ। अनि यस्तो काम गरेको देखेर होला मलाई यस्तो माया मान्नुभएको जस्तो लाग्छ। र मैले आफ्नो वास्तविक कुरा सबै भनिदिन्छु, मेरो श्रीमती छोरी छ होइन भनेर सबै सत्य भनिदिन्छु। कसैलाई नै भ्रममा पार्न चाहन्न, कोही कोही हुनुहुन्छ धेरै मन पराउने पनि होइन, उहाँहरूले देख्नुहुन्छ मन पराउन थाल्नुहुन्छ, त्यो उहाँहरूको ठाउँमा छ। अनि मैले आफ्नो सत्यता कुरा त भन्नै पर्छ है, कसैलाई नै भ्रममा राख्नु हुँदैन र कसैलाई नै धोका दिनुहुन्न भन्ने मलाई लाग्छ।
दर्शकबिन, यो 27 वर्षको उमेरमा यसरी सडकमा होइन, नेपाली ड्रेसमा चटपट बेच्ने, पानीपुरी बेच्ने आँट चाहिँ जो कोही नेपालीले गर्नका लागि सक्दैन, किनकि उनीहरूलाई नेपालीहरूलाई कामै नपाए पनि बरु हल्लिएर हिँडौँ, एक ठाउँमा बसेर क्यारम बोर्ड खेलौँ, गुच्चा खेलौँ भन्ने लाग्ला, फिल्म हेर्न जाउँ, यता जाउँ उता जाउँ भन्ने बेलामा होइन, उहाँ चाहिँ यसरी ठ्याक्क नेपाली ड्रेसमा, अझ हेर्नुहोस् न, हामी देख्न सक्छौँ नेपाली ड्रेसमा हुनुहुन्छ उहाँ, चिया खाइरहनु भएको छ अहिले।
ए, तपाईँले ल्याउनु भएको? मैले तपाईँलाई डिस्टर्ब त गरिनँ।
होइन, ठिकै छ। मलाई पनि म भाग्यमानी लाग्छ, सबैले देख्न पाउनुहुन्छ। यो मेरो एकछिनको व्यापार रोकिएर केही पनि हुँदैन होइन, सबैले चिन्नुहुन्छ, सबैको माया पाइन्छ, सबैले चाहिँ भोलि यो मान्छे यस्तो भनेर थाहा हुन्छ भने एकछिनको व्यापारले केही पनि हुँदैन। आज खानु भएन भने भोलि खानु होला उहाँहरूले होइन। तर म उहाँहरूको लागि सधैँ आभारी नै छु।
घरमा कतिजना हुनुहुन्छ अरे परिवारमा तपाईँको श्रीमती अनि
मेरो छोरी छ, मेरो श्रीमती छ अहिले यहाँ बस्नलाई।
यहाँ चाहिँ ए तिनजना हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
श्रीमतीले उनले पनि धेरै गर्व गर्छिन् र मलाई पहिला दुःख परेको बेलामा धेरै ठुलो दुःखमा साथ दिएकी थिइन् र उनकै साथ पाएर पनि म यहाँसम्म आउन सफल भएँ। यदि म उन नभइदिएको भए अहिलेसम्म पनि अरूकै काम गरिरहेको हुन्थ्यो होला होइन। भाग्यले मान्छेलाई कहाँबाट कहाँ लान्छ, त्यो त अब समयकै कुरा हो।
तपाईँको उमेर हाम्रो उमेरको होइन मान्छेहरू बजारमा यत्तिकै हल्लिएर हिँडिरहेको देखिन्छ होइन, कुलतमा लागेको देखिन्छ। उनीहरूलाई चाहिँ काम पाइएन भनेर बजारमा भौतारिरहेको मान्छेहरू हुन्छ नि, उनीहरूलाई गऱ्यो हुँदी त जेबाट पनि हुँदो रहेछ भन्ने चिज त आउँछ होला।
हजुर हजुर हजुर, मैले हजुर धेरै साथीहरूलाई चाहिँ यो ठाउँमा ल्याउनलाई सहयोग गरेँ, गर्नुहोस् यो काम गर्नुहोस् भन्छु, तर उहाँहरूको कुनै कदमै उठ्दैन कि, ताकि उहाँहरूलाई केही लाग्छ होला मैले यो गर्न सक्दिनँ भन्ने लाग्छ होला होइन। बरु उहाँहरू बाहिर गएर जे काम पनि गर्न सक्नुहुन्छ, तर आफ्नो देशमा केही गरौँ भन्दा मान्नुहुन्न। प्रायः महिलाहरूले सक्छ तर पुरुषले अलि सक्न गाह्रै पर्दो रहेछ। सुरुमा त मलाई नै गाह्रो भएको थियो होइन, केटीहरू त्यस्तै हुने, अनि कसले के भन्यो कसले के दिने होइन, अचम्म चाहिँ लाग्दै जान्थ्यो, धेरै मुस्किल भइराखेको थियो। तर अहिले आएर चाहिँ धेरै राम्रो छ। सायद यो केटा मान्छेलाई चाहिँ गर्न अलिकति गाह्रै पर्छ जस्तो मलाई लाग्छ, किनकि प्राय उनीहरूले चाहिँ त्यो गर्ने आँटै हुँदैन। अरूले त अब आफ्नो देश छोडेर अर्का देशमा गएर जे काम गर्न नि लाज नहुने भयो होइन। हाम्रो दाजुभाइलाई चाहिँ आफ्नै देशमा गर्दा अलिकति कस्तो कस्तो हुन्छ होला, कतिपय मान्छेहरूको त बाध्यता पनि होला, सबैलाई यसरी भन्न नि मिल्दैन होइन। मेरो विचारमा चाहिँ सकेसम्म अब आफ्नो देशमा यो काम नभए भने अरू अरू गर्न सकिन्छ भन्ने आशा छ। हेर्नुहोस् दाजुभाइहरू, हजुरहरूलाई पनि दुःख होला, सबैको आफ्नो दुःख हुन्छ र हजुरहरूले पनि चाहनुभयो भने यस्तै यो काम बाहेक अरू काम पनि गर्न सक्नुहुन्छ होइन। आफ्नो गुजारा चलाउने आफ्नो परिवारसँग बसेको राम्रो हो। भोलि टाढा गएर आफ्नो मन रहेर आफ्नो घर परिवारमा पनि दुःखहरू आइपर्न सक्छ होइन। त्यसैले सबैको माया पाउनु र सबैको भाग्यमा यस्तै हुन्छ भन्ने चाहन्न। तर म चाहिँ धेरै भाग्यमानी छु, सबैको माया पाएर हुँदाहुँदै म कहाँबाट कहाँ पुगिसकेँ त्यो मलाई पनि थाहा छैन। जुन हो म एक्लैले केही पनि हुँदैन, हजुरहरूको मायाको खाँचो थियो र त्यो पुरा भयो।
तपाईँ पोखरामा कुन कुन ठाउँमा बस्नुहुन्छ?
हजुर म यही पन्थी गल्ली र यहीँ हो, चिप्ले ढुङ्गा।
चिप्ले ढुङ्गा र पन्थी गल्ली।
हजुर
कोही मान्छे तपाईँलाई हाम्रो यो च्यानलमा हेरेर होइन त्यो मान्छे कहाँ होला, त्यहाँ गएर खाना पाए हुन्थ्यो भन्ने कसैलाई भयो भने चाहिँ उहाँलाई हामी चाहिँ चिप्ले ढुङ्गा र पन्थी गल्लीमा यो नेपाली बाबु भनेपछि जसले पनि चिनाइन्छ।
हजुर हजुर हजुर, पन्थी गल्ली नेपाली बाबु भनेपछि सबै। हजुर
यति बनाउनका लागि कति वर्ष लाग्यो तपाईँलाई यसरी नेपाली बाबु आएर यहाँ तपाईँ भठा आउने मान्छेहरूले चिनिनका लागि चाहिँ कति वर्ष लाग्यो?
हजुर, मलाई चिन्नलाई 1-1.5 वर्षमा प्राय मलाई सबैले चिन्नुभयो र सबैले साथ पनि दिनुभयो, हौसला पनि दिनुभयो। जुन हाम्रो पशुपति शर्मा दाईले मैले काम गरेको 3 महिनापछि गीत गाइदिनु भयो र म उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। जुन मैले काम गर्दै गएँ, मैले काम गरेको 3 महिनापछि उहाँले गीत गाइदिनु भयो, मलाई झन् काम गर्ने एकदम।
तपाईँलाई नि गीत गाउन आउँछ?
हजुर मलाई खासै आउँदैन, तर उहाँले गीत गाएको बेसरी राम्रो लाग्यो, ताकि मैले गरेको 3 महिनापछि उहाँले गीत गाउनुभयो। गीत गाएपछि सबैले चाहिँ मलाई चाहिँ छुट्टै तरिकाले माया दिनुभयो भनौँ।
कुन गीत हो नि त्यो?
मलाई के भन्छ, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको भन्ने गीत थियो। हजुर हजुर, त्यही गीत हो।
त्यसले झन् तपाईँलाई झन् राम्रो बनायो।
हजुर हौसला दियो होइन, जसले जेसुकै भनोस् होइन, म यो पोखरामा साइकलमा चटपट बेच्दै कति ठाउँ डुलेँ होइन, र धेरैलाई भने म नेपाली हो भनेर होइन, तर भनिराख्नुभन्दा पनि आफ्नो पहिचानमा आइदियो भने कसैले पनि सोधिरहनु पर्दो रहेछ भन्ने अहिले लाग्छ।